दशैंको महत्त्व के हो, किन यति ठुलो महत्त्व दिएर यसलाई मनाइन्छ?
हाम्रा इन्द्रियहरूको बहिर्गमनको वृत्तिलाई रोकेपछि मन र बुद्धि एक ठाउँ भएपछि जीवनको आनन्द हुन्छ। विजयादशमीले दिन खोजेको आनन्द नै यही हो।
खासमा यो फुलपाती भित्राउनुको अर्थ चाहिँ अथवा यसको महत्त्व चाहिँ के हो?
जगतलाई चलाउने आमा हो, होइन? हामीले वनस्पतिमा प्राप्त गरेका पदार्थहरू हे माता मैले अर्पण गरेँ भन्ने प्रतिनिधित्व रूपमा अर्पण गरेर, अनि जसो धान पाक्ने बेला भएको छ, यी वनस्पतिमा प्राप्त भएका चिजहरू देवी भगवती मातालाई अर्पण गरेर अनि हामीमा रहेको जो ऊर्जा शक्ति छ त्यसलाई चाहिँ उद्भव गर्नका लागि हामीले नवपत्रिका प्रवेश गराउने र फुलपातीको हर्ष बढाइ गर्ने, इष्टमित्र कुलकुटुम्ब बन्धुबान्धव भेलाउने र देवीको भगवतीको आफूमा ऊर्जा शक्ति आराधना गर्ने।
पछिल्लो पुस्तामा भनौँ न, यो दशैं मनाउने चलन चाहिँ अलिक कम हुँदै गएको भन्ने पनि छ, होइन?
अन्तै आनन्द पाएर त्यो दसैँलाई आनन्द नमानेर त्यो भएको हो। हामी अभिभावक पक्षमा चाहिँ के छ भने यसपालि हाम्रा कान्छा बाका नाति खस्नुभयो, अब दसैँको टिका नलाउने भन्ने जुन एउटा नयाँ परम्परा सुरु भएको छ क्या अहिले। तर उता छोराको व्रतबन्ध आयो गर्दै गर्नु पर्यो, होइन? अब बिहे आयो त्यो पनि गर्दै गरेर देखिन्छ, अनि उता तीर्थ जानु छ जाँदै गरेर देखिन्छ। दसैँमा यसो खाने कुराहरू पनि बारेको खास देखिँदैन। दसैँमा टिका नलाउँदा मात्रै चाहिँ कान्छा बाका नाति तर्ने पनि होइनन्, होइन? चाडबाडलाई चाहिँ के गर्दै गइएको छ भने अलिकति अभिभावक पक्षबाट यसरी अवमूल्यन कतै गरेको हो कि भन्ने छ। र सम्पूर्ण अभिभावकहरूसँग चाहिँ मेरो अनुरोध के हो भने नबार्ने जुठो बारेर यसपालि दसैँ टिका नलाउने भनेर हामीले त्यसलाई नलाउँदा पनि त हुँदो रहेछ नि भन्नेतिर जानु भएन।